अहिलेको गठबन्धन सरकारको जरो उखेलिसकेको छ, जरो हल्लिसकेको छ, मात्रै रुख ढल्न बाँकी।
कसरी उखेलियो अनन्त?
सूर्यमा ग्रहण त पहिले लागिसक्यो, रुखको जरो पनि हल्लिसक्यो, यो सरकार ढल्दैछ त्यो सुनिश्चित हो।
कहिले लाग्यो? हल्लिसक्यो।
उता विद्या भण्डारी एमालेको अध्यक्ष बन्ने, उता काङ्ग्रेसमा आरजु देउवा चाहिँ अध्यक्ष बन्ने चाहिँ यो सम्भावना चाहिँ वैकल्पिक राजनीतिक शक्तिका क्रान्तिकारी युवा हैन लेखजङ थापा हैन, त्यतिको उम्मेदवारी आज चाहिँ रुपन्देहीले पाएको छ।
आरजु
उहाँले जित्ने 100% सुनिश्चित छ।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ अधिवक्ता, राजनीतिक विश्लेषक तथा मानवाधिकार कर्मी अनन्त नेपाल। पछिल्लो समय चर्चाको विषय रासोपाले रुपन्देहीमा आफ्नो उम्मेद्वार घोषणा गरेको छ। साथसाथै रासोपाले जित्छ भन्ने यति बेला सामाजिक सञ्जालदेखि चिया पसलसम्म गाईगुई छ। अर्को एउटा पाटोको विषय, प्रधानमन्त्री केपी शर्मा ओलीले चीनमा गएर लिपु लेक, लिम्पियाधुरा, कालापानी, कुटी गाउँसम्मको जुन चुच्चे नक्सा छ त्यो अब हाम्रो पक्षमा ल्याउन चाइनासँग हार गुहार मागेका छन्। त्यसलाई चुनावी स्टन्ट या फन्डाको रूपमा पनि नेपाली जनमानसमा चर्चा भएको छ। अर्को बाटो, अब सरकार ढल्दैछ, सत्ता ढल्दैछ, देउवा प्रधानमन्त्री बन्दैछन्, सम्भवतः नेपाली कङ्ग्रेस र माओवादीको सरकार बन्दैछ, नारायण काजी गृहमन्त्री बन्छन्, रवि लामिछाने छुट्छन् भन्ने यावत चर्चाका विषय छन् भने विद्यादेवी भण्डारी अब नेकपा एमालेको पार्टी अध्यक्ष बन्ने चर्चा र आरजु देउवा नेपाली कङ्ग्रेसको पार्टी अध्यक्ष बन्ने चर्चा आजको नेपाली समाजमा चुलिएको विषय छ। यावत विषयलाई थाँती राख्दै सर्वप्रथम सुरुवातमा रासोपाले के अब रुपन्देहीको निर्वाचनमा आफ्नो जित हासिल गर्दैछ र रवि लामिछाने छुट्दै हुन् या सत्ता ढल्दै हो भन्ने चर्चाको विषय हो। अनन्त सर, के भन्न चाहनुहुन्छ?
पहिलो प्रश्नको जुन सवाल छ, अहिलेको आसन्न निर्वाचन छ, जुन उपनिर्वाचन हुन गइरहेको छ रुपन्देहीमा, तपाईँले रासोपाको उम्मेदवार भन्नुभयो। म के भन्न चाहन्छु भने यो एउटा क्रान्ति हो, यो एउटा चुनाव होइन। अहिले रुपन्देहीमा एउटा क्रान्ति सुरुवात भएको छ, चुनाव होइन। त्यो चुनाव रासोपाको उम्मेदवार अहिले घोषणा भएको मात्रै होइन। यो रासोपाकोले एउटा चाहिँ सदाशयता के देखायो भन्दाखेरि त्यहाँ देख्नु पनि दर्जनौ 9 जना त क्यान्डिडेसी नै थिए छनौट भएका, सुरुको प्राइमरी प्रक्रियाबाट छनौट भएका 9 जना थिए। त्यहाँबाट नै स्क्यानिङ गरेर त्यो 9 जना मध्ये पनि सबैभन्दा अब्बल, दक्ष, योग्य, शिक्षित, दीक्षित मान्छे जो भैरवाको वासी पनि हुनुहुन्छ, उहाँ चाहिँ त्यो क्रान्तिको एउटा त्यो निर्वाचन क्षेत्रको उम्मेद्वार बनाएर पठाएको छ, जसलाई नयाँ वैकल्पिक शक्तिहरूले इलाममा जस्तो होइन, इलामको गल्तीलाई समेत कमजोरीलाई समेत मध्यनजर राखेर सारा वैकल्पिक राजनीतिक शक्ति अन्य नयाँ युवाहरू, नयाँ दलहरूको साथ र समर्थनमा सबै त्यो 9 जना उम्मेद्वार मात्र होइन, नयाँ वैकल्पिक शक्तिको नेतृत्व गरेर आज रासोपाले उम्मेदवारी जुन घोषणा गरेको छ, यो भनेको अब 84 को पूर्व सन्ध्यामा त्यो मात्रै होइन, नेपालको राजनीतिमा योग्य र दक्ष व्यक्तिहरू, नयाँ विचार र नयाँ सिद्धान्त बोकेका नवयुवाहरू आउनुपर्छ भन्ने नवक्रान्तिको सुरुवात रुपन्देहीबाट सुरु भएको कुरामा चाहिँ लिन सकिन्छ। त्यस कारणले गर्दा रासोपाको अहिलेको उम्मेद्वारको जित सुनिश्चित छ।
ए जित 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 अह
यानि कि सुन्नु, जित मात्रै होइन, अहिलेको वर्तमान सरकारको अब काङ्ग्रेस र एमाले दुवै पार्टी, सत्ता गठबन्धनका दुवै पार्टीले एउटै उम्मेद्वार उठाएर नेकपा एमाले जिन्दाबाद, रुख चिन्हमा भोट हालौँ होइन, नेपाली काङ्ग्रेस जिन्दाबाद, सूर्य चिन्हमा भोट हालौँ भन्दै विगतमा काङ्ग्रेसले जुन गठबन्धन गरेको थियो होइन माओवादीसँग, त्यसै गरी गठबन्धन काङ्ग्रेस एमाले दुवै पार्टी सत्ता गठबन्धनको संयुक्त उम्मेद्वार लिएर जाँदा पनि पुरानो सत्ता पुरानो शक्ति काङ्ग्रेस एमाले हार्ने स्थिति छ।
अह
नयाँ वैकल्पिक राजनीतिक शक्तिका क्रान्तिकारी युवा होइन लेखजङ थापा होइन, उहाँले चाहिँ उहाँ डाक्टर पनि हुनुहुन्छ, योग्य हुनुहुन्छ, शिक्षित हुनुहुन्छ, दक्ष हुनुहुन्छ, कुनै कुरामा त्यतिको उम्मेदवारी आज चाहिँ रुपन्देहीले पाएको छ। उहाँले जित्ने 100% सुनिश्चित छ।
त्यो त एउटा पाटो र प्रसङ्गको विषय भयो अनन्त सर, तर अर्को बाटो के भयो भने जसरी लेखजङ थापा चुनिए, रासोपाका अन्य आकांक्षी उम्मेद्वारहरू जो 8 जना थिए,
बाँकी 9 जनामा 8 जनाले एक ढिक्का भएर एक मतले चुनावको अवधिभर मात्र होइन, तत्पश्चात पनि यो क्रान्तिमा चाहिँ एक ढिक्का भएर उभिन्छन्। एकजना पनि त्यहाँ फरक मत राखेर विद्रोह गर्ने अवस्था छैन, फरक मत राख्ने सम्म अवस्था छैन।
सबै समाचार तपाईँले भने भर्खर जुन कुरा भन्नुभयो त्यही कुरा सबै समाचार माध्यममा आएको देखियो, सबैजना एकाकार, कस्तो राम्रो सुनिएको।
त्यो मात्र होइन, 9 जना मात्र होइन, यहाँ त नयाँ विचार राख्ने नवयुवा अथवा वैकल्पिक राजनीतिक शक्ति भन्ने चाहे बालेन शाह हुन्, चाहे चाहिँ हर्क साम्पाङ हुन्, कुलमान घिसिङले त भनिसके, बोलिसके,
भनिसके, नयाँमाथि प्रहार भयो, प्रतिशोध भयो।
अब नयाँहरू एक ढिक्का हुनुपर्छ भन्ने सन्देश गइसकेको छ। यो कुरो चाहिँ फेरि इलामबाट पनि पाठ सिकेर यो कुरो गल्ती नयाँ वैकल्पिक राजनीतिक शक्तिले दोहोऱ्याउँदैन भन्ने कुरा चाहिँ म चाहिँ विश्वस्त छु।
अब प्रतिशोधको राजनीति अन्त्य, अब प्रतिशोधको राजनीति अन्त्य हुन्छ।
कस्तो प्रतिशोध? सत्ता गठबन्धनको प्रतिशोध कि
अब सरकार ढल्दैछ भने पनि मैले त अघि चर्चा गरेँ नि स्टार्टिङमा।
होइन, त्यो त नेपालको अहिलेको सरकार त यो ढल्दैछ होइन, यसको जरो चाहिँ उखलिसकेको छ।
ए
केपी ओलीको सरकारको, अहिलेको गठबन्धनको सरकारको नेतृत्व केपी ओलीले गरेका छन् होइन।
त्यो सरकारको जरो उखेल्ने काम स्वयं काङ्ग्रेसले गरेको आजको दिनमा कसरी जाने त भन्नुहोस्।
सुन्नु है, त्यसरी नजानु न, कसको सरकार भन्ने बन्छ भन्ने कुरा त फेरि अङ्कगणितको खेल हुन्छ, त्यता नजाऊ। आजको सरकार किन सूर्यमा ग्रहण लाग्यो र किन रुखको जरा हल्लिसकेको छ, ढल्न मात्रै बाँकी छ होइन, यसको वैधानिकता समाप्त भएको छ भन्दाखेरि जब यो गठबन्धन सरकारलाई विश्वासको मत दिएको दुईवटा नाउपा र जसपाले होइन, असार 22 र असार 32 गते जुन समर्थन फिर्ता लियो त्यसको हदम्याद कति थियो, सरकारको वैधानिकता कति समयसम्म थियो भन्दाखेरि साउनको 22 र साउनको 32, साउन 32 गतेभन्दा पछाडि एक दिन पनि साउन 22 नै हो, एउटा पार्टीले त फिर्ता लिएको थियो, त्यसको पनि वैधानिकता टेस्ट हुनु पर्थ्यो। दोस्रो पार्टीले फिर्ता लियो समर्थन असार 32 गते, त्यसको चाहिँ साउन 32 गते समाप्त हुन्छ। साउन 32 पछि यो केपी ओलीको सरकार वैधानिक सरकारै होइन, काम चलाउ सरकार हो, केयरटेकर सुन्न सरकार हो भन्ने कुरा हामीले विगतमा छलफल गरिसक्यौँ।
ए यो सर, यो
अब
सरकारको वैधानिकतामाथि प्रश्न उठाउनु तपाईँ को भनेर अघिल्लो अन्तर्वार्तामा कमेन्ट गरेका छन् तल।
होइन, ठिक छ, उहाँहरूले कमेन्ट गर्न पाउनुपर्छ, यो राम्रो प्रश्न हो। वैधानिकता समाप्त भएको कमेन्ट गर्ने को हो भन्दाखेरि वैधानिकता जाँच्ने को? एक नम्बर त अदालत होला, अदालतमा यो मुद्दा प्रवेश गरिसक्यो नि। सुन एकछिन सरकारको
वैधानिकता जाँच्ने त आजको दिनमा नेपाली कङ्ग्रेस र एमाले वैधानिकता जाँच्ने किन नजाने?
होइन, त्यसरी नजाउँ। अहिले सुन्नु न, यही एमालेको यही केपी ओलीले संसद विघटन गरेको विगतमा वैधानिकता जाँच गर्दाखेरि फेरि परमादेशबाट फेरि नयाँ सरकार बनेको परिघटना म स्मरण गराउन चाहेँ। त्यसपछि मैले के भन्न चाहेँ भने पहिलो वैधानिकता जाँच गर्ने भनेको न्यायालयले नै हो पहिलो, होइन? न्यायालयमा यो मुद्दा गइसकेको छ पर्सि। त्यसैले म के भन्दैछु, पर्सि 17 गते मैले अघिल्लो अन्तर्वार्तामा नि भनेको थिएँ, केपी ओली चीन भ्रमणमा जाँदैछन्, हामीले त सुझाव दिएको स्थगित गर्नुहोस्, उहाँले मान्नु भएन।
जाँदैछ, नजानुहोस् भन्नुभएको थियो तपाईँले, हो त्यो दिनमा भन्नुभएको थियो, हो।
सुन्नु न, नजानु भनेको किन भन्दा जब एक महिनाभित्र उहाँले विश्वासको मत लिनु भएन, जब सरकारमा भएको पार्टीले समर्थन फिर्ता लिन्छ नि, सडकमा जसरी रातो बत्ती बल्दाखेरि सबै सवारी यातायात रोकिनुपर्छ नि, त्यसै गरी समर्थन फिर्ता लिन साथ सरकारमा संविधानको धारा 100 को उपधारा 2 ले रातो बत्ती बल्यो सरकारको पक्षमा।
बल्यो।
अब सरकार उभिनु पर्थ्यो, तर केपी ओलीले रातो बत्ती बले पनि टेरेनन्, अगाडि बढे।
तर त्यति बेला पनि सुन्नुहोस् न, तर त्यति बेला नै त्यति बेला केपी ओलीको चस्मामा हरियो बत्ती बलिरहेको थियो।
त्यति मात्रै होइन, कहाँ हुन्छ भने विधिको शासन कानुनको शासन मान्नु पर्दैन। केपी ओली चाहिँ संविधान र कानुनभन्दा माथि हुन् र भनेको मैले पटक पटक भने, प्रधानमन्त्री पनि राष्ट्रपति पनि नेपालको संविधानभन्दा माथि कोही पनि छैन।
छैन।
त्यसकारण संविधानको धारा 100 को उपधारा 2 ले कुनै पनि सरकारलाई समर्थन दिएको पार्टीले विश्वासको मत फिर्ता लिएमा विश्वासको मत लिनुपर्छ। नाउपाले 22 गते लिएको थियो, अर्को 22 सम्म लिइसक्नु पर्थ्यो, त्यहाँ पनि टेरेनन्, त्यहाँ रातो बत्ती बल्यो। नेपाली जनताले आज त नेपाली जनताको हात हातमा, सचेत नेपाली जनताको हात हातमा संविधान छ नि, संविधानको धारा 100 होइन, पल्टाएर हेर्ने नि सजिलो छ, धारा 100 त्यसको 100% पालना गर्नुपर्छ, 100 भनेर त्यसैले राखे। त्यसको उपधारा 2 मा समर्थन फिर्ता लिएमा एउटै स्वतन्त्र सांसदले फिर्ता लियो भने पनि फेरि चाहिँ विश्वासको मत लिनुपर्छ। यो कुरा प्रचण्डले पनि 6 चोटि सरकारमा विश्वासको मत लिएका थिए, तर केपी ओलीलाई चाहिँ कानुन नलाग्ने, संविधानको पालना नगर्ने।
उहाँ त प्रधानमन्त्री, नेकपा एमालेको नेता, वरिष्ठ नेता।
सुन्नु न, ठिक छ। अब असारको 22मा नाउपाले समर्थन फिर्ता ल्याएको साउन 22मा सम्ममा उहाँले चाहिँ विश्वासको मत लिनुपर्ने, त्यहाँ रातो बत्ती बल्दा उहाँ चाहिँ अडिनु भएन, रोक्नु भएन, संविधानलाई पालना गर्नु भएन। अथवा 32 गतेलाई मान्ने हो भने पनि साउन 32मा उहाँको कार्यावधि समाप्त भयो, विश्वासको मत लिने समय समाप्त भयो, उहाँले त्यहाँ पनि रोक्नु भएन, त्यहाँ पनि रातो बत्ती बल्यो। अब साउन 32 गते उपरान्त केपी ओली केयरटेकर सरकार, काम चलाउ सरकार हो। अहिले चाइनामा जुन उहाँ चाहिँ काम चलाउ प्रधानमन्त्रीको रूपमा चाहिँ भ्रमणमा जानुभएको छ, उहाँले चाहिँ धेरै कुरा आएछन् क्या होइन, तर उहाँलाई सुन्नु
प्रधानमन्त्री सुन्नुहोस् न, प्रधानमन्त्रीज्यूले भारतसँग प्रश्न भन्नुभयो, सूच्य नक्सा जुन मैले सार्वजनिक गरेको थियो त्यहाँको भूमि हाम्रो हो, हामीलाई सहयोग गर्नु पर्यो। कता कता त समाचार माध्यममा चर्चाको विषय पनि बनेको छ। अब भारतको सेना डिपोर्ट गरेर हटाएर नेपालको सेना लगेर राख्नको लागि केपी ओली तयार भएका छन्, तयारी गर्दैछन्। यो सम्मको चर्चा देशको सर्वम सत्ता नेपाली नागरिकलाई खुसी बनाउनको लागि केपी ओलीले अर्को अस्त्र फाले भन्ने पनि चर्चा छ आज।
सुन्नु, तपाईँले यही प्रश्न सोध्नुहुन्छ भनेर मैले त्यसको चाहिँ टिपोट नै गरेर आएको थिएँ होइन। अब यो सञ्चार माध्यममा आयो, विशेष गरी चाहिँ यो ठुला मिडियाहरू होइन, जसलाई चाहिँ विभिन्न समयमा बाह्र भाइ मिडिया भनेर चाहिँ उहाँले नाम पनि कमाउनु भएको छ होइन।
मेन स्ट्रिम भनिएकाहरूमा कमाउनु भएको छ।
बाह्र भाइ भनेको 12वटा नेपालका ठुला मिसन मिडियाहरू अथवा ठुला मिडिया हाउसहरू बाह्र भाइ भन्नेको नाम कमाएको छ नि।
रावणका त 10वटा शिर थिए, तर यो 12वटा शिर भएको कस्तो मिडिया हो?
तथापि सुन्नु, बाह्र भाइ मिडिया भनेको छ, नाम कमाउनु भएको छ, उहाँहरू ठुलै मिडिया हो, हामीले ठुलै मान्दैौँ न। उहाँहरूको मैले चाहिँ समाचार संश्लेषण गर्दा, विश्लेषण गर्दा, टिपोट गर्दा उहाँको निष्कर्ष के रहेछ, बाह्र भाइको एउटै छ, त्यसको निष्कर्ष फेरि एउटै छ, एकै किसिमको समाचार छ है। त्यसमा के रहेछ भन्दा कतिपयमा त केसम्म आएछ भन्दा काला पानीमा रहेको भारतीय सेना हटाउला नि त केपी ओलीले, सुन्नु त टाइटल सुन्नु त, त्यो मात्रै होइन, बाह्र भाइको निष्कर्ष।
टाइटल 12 भाइ मिडियाको 12 भाइ 12
दोस्रो, बाह्र भाइले के निष्कर्ष निकालेछन् भन्दा यसमा चाहिँ काला पानीबाट काला पानी नेपालले फिर्ता पाउने।
काला पानी नि।
सुन्नु है त, बाह्र भाइ मिडियाको समाचारको विश्लेषण होइन। अब केपी ओलीले त्यहाँ गएर के बोले भन्ने कुराको आधिकारिकता आजसम्म छैन। मैले सूक्ष्म ढङ्गले केपी ओलीलाई भ्रमण रद्द गर्नुहोस् भनेर सुझाव मैले त्यत्तिकै दिएको होइन, बौद्धिक वर्गहरूले त्यत्तिकै दिएको होइन। त्यसलाई केपी ओली यहाँ भ्रमणबाट एयरपोर्टबाट निक्लिएदेखि उहाँ नआउने दिनसम्म 18 गतेसम्म होला उहाँको यात्रा, त्यही कार्यतालिका छ। त्यसलाई मैले चाहिँ सुन्नु न, मैले सूक्ष्म ढङ्गले अध्ययन गरिरहेको छु।
18 गते।
के पाइरहेको छु भन्दा त्यहाँ केपी ओलीले यो बोले त्यो बोले, यति सम्झौता गरे, काला पानीको विषयमा विशेष कुरा उठाए भन्ने कुरा जुन हल्ला आइरहेछ नि, प्रोपोगन्डा आइरहेछ नि, मैले हेरेँ क्या केपी ओलीको अब हाम्रो विदेशमा परराष्ट्र मन्त्रालयको प्रेस विज्ञप्ति, ओलीले काहीँ बोलेका छन् कि अथवा चाइनाको प्रेस मिटमा चाहिँ त्यो कुरा आएछ कि नेपालतर्फको प्रेस मिटमा आएको छ भन्दा काहीँ पनि आधिकारिक रूपमा यी कुरा कालापानी, लिपुलेख, लिम्पियाधुराको चुच्चे नक्साको कुरा उल्लेख समेत छैन आधिकारिक डकुमेन्टमा है। चाइनाको प्रेस नोट हेर्नुहोस्, त्यसको ट्रान्सलेसन आइसक्यो चाइनिज भाषामा भए पनि। अब नेपाल सरकारको तर्फबाट परराष्ट्र मन्त्रालयले निकालेको प्रेस नोट, त्यसमा त एउटा परराष्ट्र मन्त्रालयको सचिव अमृत बहादुर राईको ले उल्लेख गरे, अमृत बहादुर राई जुन परराष्ट्र मन्त्रालयको सचिवको हवाला दिँदै नेपाली प्रेसहरूले जुन छापेका छन् नि, तर तिनै अमृत बहादुर राईले सिग्नेचर गरेको परराष्ट्र मन्त्रालयको प्रेस मिटमा यो चुच्चे नक्साको विषयमा कुनै पनि उल्लेख छैन। त्यो प्रेस मिटमा केवल के छ भन्दाखेरि टोखा छहरे टनेलको फिजिबिलिटी स्टडी गर्ने, अध्ययन गर्ने, क्या बनाउन मिल्छ कि मिल्दैन, बसन्तपुर दरबारको पुनर्निर्माण गर्ने, चिनिया भाषा शिक्षणको सहयोग गर्ने, चिनिया भाषा पढाउनलाई नेपालमा आवश्यक पऱ्यो भने शिक्षण गर्न सहयोग गराउने, अनि अन्य प्राविधिक आर्थिक र व्यापारिक सहयोगको एमओयु गर्ने, उल्लेखनीय केही पनि छैन है। अनि भैँसीको प्रशोधित मासु निर्यात सम्झौता, एउटा भैँसीको मासु सम्झौताको चाहिँ सम्झौतै भयो, त्यो पनि अथोराइज। सुन्नु न, नेपालमा केपी ओलीले निर्यात गर्ने नेपालमा कति भैँसी पालिएको छ, कति राँगा पालेको छ, नेपालमा नै बफ मोमो बनाउनलाई होइन भारतबाट चाहिँ भैँसी राँगा भैँसीहरू आयात गरिरहेछ, दुध दुहुनको लागि, दुध खानको लागि भैँसीहरू भारतबाट खरिद गरिन्छ, पाडापाडी भारतबाट खरिद गरिन्छ, प्रचण्डनगर र मुर्रा भैँसी भर्खरै लिएर आएका हुन्, त्यो पनि बिउको लागि होइन।
भारतबाट ल्याउनुपर्छ। कति छिटो मासु बनिसकेछ त।
अब प्रचण्डले ल्याएको मुर्रा भैँसी फैलिएको नि त्यति थाहा छैन, कतिवटा जन्म फैलियो। अब यो केपी ओलीले यो भैँसीको प्रशोधित मासु निर्यात गर्ने सम्झौता बाहेक अरू चाहिँ के छ, शिक्षा, चिनिया भाषा शिक्षण सहयोग, फिजिबिलिटी स्टडी, व्यापार आर्थिक प्राविधिक एमओयु, यी सामान्य कुराहरूभन्दा त्यो मेन एग्रिमेन्टमा चाहिँ काहीँ पनि उल्लेख रहन्छ। मैले त्यो चाहिँ अधोपान्त पढेँ, पटक पटक पढेँ, काहीँ छ कि यत्रो मिडियामा आइरहेछ केपी ओलीले होइन कालापानीको कुरा उठाए, चुच्चे नक्साको कुरा उठाए, कालापानी फिर्ता ल्याउने भए, भारतीय सेना होइन हटाउने भए, यावत कुरो आइरहेछ।
डिपोर्ट हुने भए।
अब कालापानी फिर्ता भन्ने कुरा आयो।
कालापानी कसले लगेको थियो र फिर्ता ल्याउनु पर्यो भने? कालापानी त सुगौली सन्धि हेरे पनि, त्यहाँभन्दा पछाडिको सन्धि हेरे पनि, नेपालको नक्सा हेरे पनि, नेपालमा भएको नक्सा हेरे पनि, भारतमा भएको नक्सा हेरे पनि, भारतको त्यो ब्रिटेनको म्युजियममा जुन ब्रिटिस सरकारले हिजो भारत होइन मा चाहिँ शासन गरेको ब्रिटिस सरकारको नक्सा हेर्दा पनि त्यो त नेपालकै हो नि। नेपालकै कालापानी कहाँबाट फिर्ता ल्याउने, कोसँग फिर्ता लिन जानुपर्ने? सुन्नु, पहिलो कुरो फेरि इस्यु कालापानीको होइन, यहाँ इतिहास फेरि दोहोरिँदैछ।
तर आजको दिनमा त फिर्ता ल्याउने चर्चा के को हो त?
फेरि पुनः एकपटक केपी ओलीको हातबाट राष्ट्रघात हुँदैछ। पहिलो राष्ट्रघात महाकाली सन्धिको पानी मात्रै हामीलाई दिनुहोस्, किनभने महाकाली पारी नेपाली ठाउँहरू, नेपाली गाउँहरू रहेका भएका कुरामा होइन इतिहास साक्षी छ। त्यति हुँदाहुँदै महाकाली पारी सिङ्गो सिङ्गो ठाउँहरू, महाकाली पारी चाहिँ सिङ्गा सिङ्गै गाउँहरू नेपालको हुँदाहुँदै केपी ओलीले तत्कालीन अवस्थामा के नारा बनाइदिए भन्दाखेरि महाकाली साझा हो, पानी आधा आधा हो भने होइन। इन्डियाले त पानी पो बगेर नेपालबाट इन्डियातिर बगेर जाने पानी पो मागेको थियो त, तर केपी ओलीले त आधा नदी नै बुझाइदिए। त्यतिखेर महाकाली सम्झौता गर्दाखेरि सबैभन्दा ठुलो भूमिका खेल्ने प्रोएक्टिभ केपी ओली हुन्। त्यसपछि उदाएका नेता केपी ओली। आज हामीलाई आशंका छ
आज सुन्नुहोस् न, आजको दिनमा तर भारतबाट सबैभन्दा घृणित भएको पात्र नै केपी ओली भनेर चर्चा हुने गर्छ।
त्यो घृणित भए भारतले चाहिँ अहिले चाहिँ सत्तामा चाहिँ सहयोग गर्लान् कि नगर्लान् भनेर भारत रिजाउनलाई यो इस्यु उठालेर, जसरी हिजो मैले इतिहास दोहोरिँदैछ राष्ट्रघातको भने हामी कुरा गरिरहेछौँ लिपुलेक,
लिम्पियाधुरा।
त्यहाँभन्दा माथि कालापानी, कालापानीभन्दा माथि लिम्पियाधुरासम्म यो चाहिँ महाकाली नदीको उद्गम बिन्दु हो भनेर भनिरहेछौँ। अब यहाँ के भन्दा कालापानी फिर्ता भनिरहेछन् यहाँ केपी ओली। हामी चाहिँ लिपुवा त्यो करिब करिब 365 चाहिँ कति वर्गमिटर कति के भनेको छ होइन, वर्गमिटर कि वर्ग किलोमिटर
हो हो, लिपुले कुनको चुचे नक्साको?
होइन, चुच्चे नक्साको क्षेत्रफल, त्यसको चाहिँ कुरा आइरहेछ। अब यहाँ चाहिँ इन्डियाले के भनिरहेछ, तपाईँको उद्गम बिन्दु भने त महाकाली नदी, त्यही काली नदीको सानो खोला जुन काली महाकालीमा जोडिया छ, त्यो काली नदी, महाकाली र काली नदी पनि नाम पनि मिल्यो, त्यही हो लिपुवाधुरा होइन उद्गम बिन्दु भनिदिरहेछ। उसले पनि यो लिपुवाधुराको भूभाग चाहिँ मेरो हो भनेर दाबी गर्न थालेको छ होइन।
हो।
जबकि त्यो ठाउँमा त चाइना र इन्डियाको चाहिँ वार हुँदाखेरि होइन, अब नेपाल छिमेकी देश, राजा महेन्द्रकै पालामा त्यहाँ चाहिँ सेनाहरू बस्नलाई मात्रै दिएको र निरन्तर बसिरहेको भन्ने कुरा मात्रै आइरहेछ होइन। त्यो फिर्ता गर्नुपर्ने भूमि नेपालको भूमि। अब यसरी नक्सामा भएको, नेपालको संविधानमा भएको, चुच्चे नक्सामा भएको लिपुवाधुरा जुन उद्गम भन्छ, लिपुवाधुरा लिपुलेखदेखि कालापानी, कालापानीदेखि लिपुवाधुरासम्म चाहिँ नेपालको भूभाग हुनुपर्नेमा अब केपी ओलीको नारा के हुन थाल्यो? महाकालीमा जस्तै सच्ची हो है, हुनुपर्ने लिपुवाधुरासम्म, बिचको भूभाग कालापानी अनि लिपुलेख होइन। यहाँ अनि चाहिँ के गर्ने भन्दाखेरि महाकाली नदी आधा पारे जस्तै, सिँगै नदी हुँदाहुँदै आधा पारे जस्तै चुच्चे नक्सा पुरै नेपालको हुँदाहुँदै अब कालापानी फिर्ता रे, आदि फिर्ता आदि कहाँ जाने? भोलि यही कुरा यो चुच्चे नक्सा पनि आधा इन्डियामा आधा नेपालमा भनेर केपी ओलीले नबुझाउला भन्न सकिन्न, किन भन्दा यिनीहरू दोधारे कुरा गर्छन्।
460 किलोमिटरमा 230 भारतलाई दिन सक्छन्।
महाकाली साझा साझा हो भन्ने मान्छेले, त्यो नारा बनाउने मान्छेले, त्यो पार्टीले अनि आज चाहिँ चुच्चे नक्सा आधा हो भनेर मध्यस्थता गरेर नबुझौलान् भनेर नेपाली जनताले कसरी विश्वास गर्ने? त्यसकारण केपी ओलीबाट महाकालीमा पहिलो राष्ट्रघात भयो। अहिले त्यतिखेर पनि राष्ट्रवादी कुरा गर्थे होइन यिनी, अहिले पनि राष्ट्रवादी कुरा गरेर होइन भन्ने एउटा कुरा गर्ने अर्को गरेर सत्तामा टिक्नको लागि जुन वैधानिकता समाप्त भएको छ नि,
ए केपी ओली सत्तामा टिक्नको लागि आज पनि नाटक गर्दैछन्।
किन भन्दा केपी ओलीलाई त अब त पर्सि 17 गते त सकभर पहिलो नम्बर 1, नम्बर 1 केपी ओली चाइनाको भ्रमणमा रहँदा र चाइनामा हुँदाहुँदै 17 गते यही विषयमा चाहिँ केपी ओलीले चाहिँ विश्वासको मत नलिएको, वैधानिकता समाप्त भएको विषयमा धारा 100 को उपधारा 2 को जुन चाहिँ व्यवस्था छ त्यसलाई उल्लङ्घन गरेको कुरामा मुद्दा परेको छ, विचाराधीन छ, 17 गते पेशी छ। 17 गते त्यसको आदेश आएर केपी ओली चाइनामा हुँदाखेरि पद चेट हुन सक्छ, नम्बर 1। नम्बर 2, अदालतले विश्वासको मत लिऊ भनेर उहाँलाई साँच्ची नै मौका दियो भने, किन भन्दा उहाँले विश्वासको मत लिनु भएन एक महिनाभित्र, विश्वासको मत लिऊ भनेर भनिदियो भने पनि विश्वासको मत लिन सक्ने भए त खाली कागजमा सही गराउँदै हिँड्दैन थिए। खाली कागजमा सही गराउँदै हिँड्दा पनि उहाँलाई चाहिँ कन्फिडेन्स नभएर
ए भनेको भोलिको दिनमा फेरि आज पनि अदालत प्रचण्डको प्रभावमा पर्यो भन्न सक्छन् केपी ओलीले। जति बेला संविधान विघटन, संसद विघटन गर्ने बेलामा केपी ओलीले भनेका थिए कि प्रचण्डको प्रभावमा अदालत पर्यो भनेर, अब भोलिको दिनमा पनि यदि अदालतले फेरि विश्वासको मत लिनुपर्छ भनेर भनिदियो भने केपी ओलीले त्यो नभन्लान् भन्न सकिन्न।
अदालत कसैको प्रभावमा पर्दैन, पर्थ्यो भने हिजो पनि केपी ओलीले सांसद विघटन गर्दाखेरि केपी ओलीको पक्षमा चाहिँ फैसला गरेन नि, होइन?
गरेन।
तिनै काङ्ग्रेस एमाले नियुक्त गरेको होइन, पार्टीको सिफारिसमा नियुक्त भएको भनेर पटक पटक केपी ओली आफै भन्दैछन्। तथापि त्यो न्यायालयले, त्यहाँका न्यायमूर्तिले केपी ओलीको संसद विघटनको विरुद्ध उभिएर परमादेशद्वारा जुन सरकार चाहिँ निर्माण गर्नको लागि परमादेश दिएको थियो, त्यसै गरी 17 गते प्रचण्डको प्रभाव होइन, अदालत एउटै कुराको प्रभावमा पर्छ। अदालतले कानुन हेर्छ, कानुनी व्यवस्था हेर्छ, संविधान हेर्छ, संवैधानिक व्यवस्था हेर्छ। अदालतले कुनै कुराको प्रभावमा पर्छ भने कानुनको प्रभावमा पर्छ, संविधानको प्रभावमा पर्छ।
मात्र कानुनको प्रभावमा पर्छ अदालत।
त्यसैले गर्दाखेरि हिजो केपी ओलीले संसद विघटन गर्दाखेरि परमादेशको आदेशद्वारा सरकार निर्माणको आदेश दिने न्यायालयले भोलि केपी ओलीले या त केपी ओलीको वैधानिकता समाप्त भयो भनेर चाइनामा हुँदैखेरि प्रधानमन्त्री केपी ओलीको पद चेट हुनेवाला छ। म त कानुनको विद्यार्थीको हैसियतले संविधानको धारा 102लाई विश्लेषण गर्दाखेरि केपी ओलीको वैधानिकता समाप्त भइसक्यो। अर्को सरकारको गठनमा राष्ट्रपति 30 दिन समाप्त भएको भोलिपल्टमा नेपालको संविधानको धारा चाहिँ 66 को अधिकार प्रयोग गरेर राष्ट्रपति रामचन्द्र पौडेलले धारा 76 बमोजिमको अर्को सरकार गठनको प्रक्रियामा जानु पर्थ्यो। तपाईँले अघि चाहिँ अब काङ्ग्रेसको सरकार बन्दैछ नि, केपी ओलीको सरकार ढल्दैछ नि भनेर जुन सङ्केत गर्नुभयो, ठ्याक्कै यो कानुनी व्यवस्था मेल खान्छ। हेर्नुहोस्, किन भन्दा केपी ओलीको सरकारको अहिलेको चाहिँ वैधानिकता समाप्त भयो, राष्ट्रपतिले चाहिँ 76 बमोजिम नयाँ सरकारको गठनको प्रक्रियामा अगाडि बढाउनु पर्ने। अब राष्ट्रपति सुतेर बसे, राष्ट्रपतिले त्यो प्रक्रियामा गएनन्, नगएपछि बाध्य भएर चाहिँ अदालतमा मुद्दा गएको छ। अब अदालतले या पद समाप्त भएको घोषणा गरिदियो भने केपी ओली चाइनामा हुँदै उहाँको पद जान्छ। अर्को एउटा सम्भावना के छ भने होइन, केपी ओलीलाई आफ्नो चाहिँ विश्वासको मत लिन मौका दिनुपर्छ भनेर विश्वासको मत लिनु भन्ने आदेश गरिदियो भने त्यो विश्वासको मत हिजो खाली कागजमा सही गर्दै हिँड्दाखेरि समेत त्यो कन्फिडेन्स नभएर काङ्ग्रेसका 50%, एमाले स्वयं केपी ओलीको पार्टीको 40%ले खाली कागजमा सही नगरिसकेपछि उहाँलाई विश्वास भएन, मैले विश्वासको मत दिँदा म विश्वासको मत प्राप्त हुँदैन। हिजै खुस्किसकेका थिए, विश्वासको मत लिएको भए केपी ओलीकोले बहुमत सिद्ध गर्न नसक्ने अवस्थाको सिर्जना भएको थियो, होइन?
अब सर सुन्नुहोस् न।
अब त्यसै कारणले अब नेपालका पार्टीहरूलाई, नेपालको दलहरूलाई अब किस्तीमा चुच्चे नक्सा बोकेर चाइना पनि धाउने, इन्डिया पनि धाउने विवाद छ। लिपुलेख कालापानीदेखि लिपुवा धुरासम्मको केपी ओली कुरा गर्दैछन् कालापानी फिर्ता ल्याउने, फेरि कहाँ बोले त्यसको रेकर्ड छैन। मैले सारा केपी ओलीले कहीँ बोलेका छन् कि भिडियो हेरेँ, अब दुई देशले चाहिँ निकालेको विज्ञप्ति हेरेँ, सायद त्यो कुरा भएको भए त त्यो प्रेस नोटमा त्यो कुरो उल्लेख हुनु पर्यो नि, कहीँ कतै छैन।
भेट्नुभयो नि तपाईँले?
मात्रै केवल परराष्ट्र मन्त्रालयको सचिवको हवाला दिएर होइन, केपी ओलीले त्यो कुरो उठाएका भए गरेका भए त्यसको रेकर्ड मगाउनु, त्यो कुरो त बाहिर सार्वजनिक हुनु पर्यो नि। केपी ओलीले बोलेको कुरा कहीँ आएको छ? छैन नि, प्रेस मिटमा आएको छैन। केवल एउटा भैँसीको मासु प्रदर्शन गरेर बेच्ने कुरा आएको छ, जहाँ चाहिँ नेपालमा भैँसीको मासु निर्यात गर्ने अवस्था नै छैन। बाँकी चाहिँ झिना मसिना चिनिया भाषा होइन, अरू चाहिँ यो चाहिँ के अरे फिजिबिलिटी स्टडी गर्ने सामान्य कुराहरू मात्रै छ। किन भन्दा चाइनाले पनि हैसियत हेऱ्यो नि त,
आजको दिनमा नेपालको हैसियत छैन।
होइन? हैसियत केपी ओलीको हैसियत हेरेरै, केपी ओलीकोले चाल्न सक्ने स्टेप हेरेरै भारत र चाहिँ चीनले चाहिँ त्यो सम्झौता गर्ने बेला चाहिँ नेपालको सरकार प्रमुखलाई, नेपाल सरकारलाई किन जानकारी दिएनन् त? सायद त्यो हैसियत हो, देखाइदिएको हो नि। अनि हेर्नुहोस्, आज नरेन्द्र मोदी पनि त्यही चाइनामै छन् नि होइन? केपी ओलीले त्यत्रो कुरा उठान गरे, यो विषयवस्तु उठान गरेको हो भने किन केपी ओली, मोदी र सी जिनपिङ एक ठाउँमा बसेर त्रिपक्षीय वार्ता हुन सक्दैन थियो? कुरा उठाएको भए सी जिनपिङले तत्काल विवाद उठ्यो नि भने त्रिपक्षीय वार्ता भएको कुरा कहीँ सुन्नु भएको छ?
यसैले त भन्ने गरिन्छ सर।
होइन?
सुन्नुहोस् न, सुन्नुहोस् न,
केपी ओली पनि त्यहीँ छन्, सुन्नु, एउटै ठाउँमा छन्, एउटै भाँडोमा पाकेको भात एउटै ठाउँमा बसेर एउटै हलमा बसेर खाँदैछन् होइन? सी जिनपिङ पनि त्यहीँ छन्, मोदी पनि त्यहीँ छन् नि त। खोइ त त्रिपक्षीय यो कुरा उठेको भए त्रिपक्षीय छलफल भएको कुरा आयो।
सुन्नुहोस् न। अब यसैमा मैले जोड्न खोजेको तपाईँलाई, जुन दिन नेपालबाट
त्यसकारण तपाईँलाई मैले क्लियर गरिदिउँ, जति पनि अहिले मिडियामा आएका केपी ओलीले आफ्नो कुरा खरोसँग राखे, दह्रोसँग राखे होइन, यावत कुरा आइरहेछ। यी सबै यो 12 भाइ मिडियाले केपी ओलीको मात्र पनि होइन, प्रेस मिटलाई मात्रै आधार माने पनि छैन, केवल परराष्ट्र मन्त्रीको सचिवको हवाला दिएको छ, जबकि परराष्ट्र मन्त्रीले सिग्नेचर गरेको प्रेस मिटमा यो कुनै कुरा उल्लेख छैन। त्यो कारण यो सबै मिथ्या हुन्, यो प्रोपोगन्डा हुन्, यो सरकार पक्षका पक्षधर सरकारको हन्डी खाएका मिडियाहरूले फैलाएको अफवाह बाहेक केही पनि होइन। बरु हामी सचेत के हुनु पर्यो भने हिजो महाकाली नदी आधा आधा हो भने जस्तै यो चुच्चे नक्सा पनि केपी ओलीले आधा आधा हो भनेर लिपु लेकलाई चाहिँ नेपालकै भयो, काली नदीलाई स्वीकार गरेर लिपुवाधुरा नदी जुन शिर छ त्यसलाई चाहिँ छाडेर भोलि एउटा मध्यस्थता गरेर चाइना र इन्डियाले गरेको जुन द्विपक्षीय सम्झौता छ त्यसमै समर्थन तुम शरणम गरेर आफ्नो सत्ता जोगाउनको लागि याचना गरेर नफर्केलान् भनेर भन्न सकिन्न। त्यसको दुधको दुध पानीको पानी केपी ओली आएपछि कुन कुन दस्तावेज सही गरे, आधिकारिक दस्तावेज कुन कुन छ त्यो त हामी पढौँला नि, हेरौँला नि, अनि विश्लेषण गरौँला नि। दुधको दुध पानीको पानी त्यही हुँदैन।
अर्को एउटा प्रसङ्ग मैले अघि पनि भने तपाईँलाई चर्चा गरेँ सुरुवातमै, विद्यादेवी भण्डारीद्वारा नेकपा एमाले कब्जा हुँदैछ भन्ने चर्चाको विषय छ नि सर, यसमा के भन्नुहुन्छ तपाईँ?
एमाले त केपी ओलीले कब्जा गरेका हुन्। किनभने सुन्नु न, पहिला यो के कसरी केपी ओलीले कब्जा गरे भने विद्या भण्डारीले त होइन, केपी ओली भनेको एमालेको कुनै सङ्गठन निर्माणमा लागेका, सङ्घर्ष गरेका, एमालेमा योगदान गरेका नेता नै होइनन्।
अबको दिनमा
यिनी त 12 वर्ष होइन मान्छेको कर्तव्य ज्यान मुद्दामा जेल बसे, जेलबाट छुटेपछि 1-2 वर्ष चाहिँ माधव नेपालको पछि लागे होइन। माधव नेपालै त्यतिखेर शक्तिशाली महासचिव थिए, माधव नेपालको अघि पछि लाग्ने होइन, कहिले गिरिजा बाबु कहाँ जाने, कहिले दरबारमा टिका लाउन जाने भन्ने कुरा छ। त्यो गरेर जेलबाट छुटेको तत्कालै अनि एकैचोटि गृहमन्त्री पद चाहिँ उ गरेर यही महाकाली नदीमा प्रोएक्टिभ बनेर होइन त्यसपछि उदाएका नेता हुन्। त्यसपछि गुटको राजनीति यिनै केपी ओलीले भित्राएका हुन् नेकपा एमालेमा। त्यसपछि केपी गुट बन्यो। त्यसपछि विद्या भण्डारी लगायत मदन भण्डारीको चाहिँ के अरे यो बहुदलीय जनवाद मेरो लिगेसी भनेर त्यसकै आड लिएर यिनी एमाले कब्जा गरे। देखिहाल्नुभयो बहुदलीय जनवादको खिल्ली उडाएको मदन भण्डारीको केपी ओलीले भर्खरै मात्रै
के भनेर उडायो सर?
ल भन्नु भएन, मदन भण्डारीको इस्युमा सहकारीको इस्यु थियो मदन भण्डारीको भन्नुभयो, अन्य विभिन्न चारित्रिक लान्छना लगाउनु भयो होइन। अनि त्यही भएर त च्यासल र चाहिँ विद्या भण्डारीको बिच चाहिँ विवाद आयो। बरु विद्या भण्डारीको त मदन भण्डारीको लिगेसी बोकेको, बहुदलीय जनवाद लिगेसी बोकेको त विद्या भण्डारी हो नि। विद्या भण्डारी त केपी ओली जेलमा हुँदा पनि एमालेको सङ्गठन विस्तारमा थिए नि त। छ एमालेको सङ्गठन विस्तारमा योगदान। त्यसकारण केपी ओलीले चाहिँ जबरजस्त एमालेमा योगदान भएका व्यक्तिहरू हेर्नुहोस्, आज सिपी मैनाली कहाँ छन्, राधाकृष्ण मैनाली कहाँ छन्, झलनाथ खनाल कहाँ छन्, माधव नेपाल कहाँ छन्, भीम रावल अलिकति पढे लेखेका योग्य दक्ष व्यक्ति कहाँ छन्?
भीमरावल कहाँ छन्?
आज केपी ओलीले 8 पास र चाहिँ 12 पास 10 पासहरू जम्मा गरेर होइन, आफू पनि 8 पास
वरिपरि 8 पास त्यसो भए।
होइन, अनि शिक्षा मन्त्री त्यस्तै 10 कक्षा पढेको, अर्थमन्त्री 10 कक्षा पढेको, अनि ओली गुटले त अहिले ओली एन्ड कम्पनी चलाइरहेछन्।
अब
कहाँ एमाले छ, कहाँ एमालेको विचार छ, कहाँ मदन भण्डारीको बौद्ध।
नेपाली काङ्ग्रेस
अब विद्या भण्डारीले चाहिँ के भने उहाँले भन्नुभएको छ नि, म माझ किराँतको छोरी हो, म बहुदलीय जनवादको चाहिँ लिगेसी बोकेको मान्छे हो। म मदन भण्डारीको पनि लिगेसी बोकेको। म एमालेमा सङ्घर्ष गरेर बटमदेखि तल्लो तहदेखि जीवनभर सङ्घर्ष गरेर पार्टीको उपाध्यक्ष भएको व्यक्ति हो। अब बाँकी रहेको अध्यक्ष हुन होइन त, राष्ट्रपति पनि भइसकिन्।
हो नि।
अब उहाँलाई के चाहिएको छ? एकचोटि नेकपा एमाले चाहिँ केपी ओली एन्ड कम्पनीमा परिणत भयो, ओली गोटले कब्जा गर्यो। अब म एमालेलाई पुनर्जीवन दिन्छु, एमालेको पुनर्संरचना गर्छु, जति पनि एमालेबाट बाहिर गएका सबैलाई समेट्छु, नेपाल कम्युनिस्टको राजनीतिलाई एकीकृत र ध्रुवीकृत गर्छु। फेरि त्यो सम्भव छ है। विद्या भण्डारी चाहिँ एमालेको अध्यक्ष हुने र विद्या भण्डारीले चाहिँ एमाले हाँक्ने हो भने त्यहाँ चाहिँ पूर्व एमालेहरू
नेपालबाट राजसंस्थाको औचित्य समाप्त हुन्छ विद्यादेवी भण्डारी एमालेमा आइनु भने त्यसो भए।
विद्या भण्डारी एमालेमा आउँदै कसरी राजसंस्थाको औचित्य समाप्त हुनु
अनि कम्युनिस्ट उदाउँछ भन्नुहुन्छ, कम्युनिस्ट उदायो भने कम्युनिस्ट र राजसंस्था त एकै ठाउँमा रहनै सक्दैन।
होइन? एउटा एमालेको पार्टीको पुनर्संरचना, अनि एमाले चाहिँ पुरै कहाँको कम्युनिस्ट हो र? एमाले त संसदीय व्यवस्था बहुदलीय जनवाद भनेर त व्याख्या भइसकेको छ त। बहुदलीय व्यवस्था मान्ने त डेमोक्रेटिक पार्टी नै भयो नि, नाम कम्युनिस्टको रह्यो होइन।
ए नाम मात्रै कम्युनिस्ट।
भोलि विद्या भण्डारी आयो भने नाम पनि फेर्न सकिन्छ नि। अब समाजवादीसँग पनि एकीकृत हुन्छ, माओवादी पनि एकीकृत हुन्छ होइन। त्यसपछि नामै फेरेर पहिला पनि फेर्न खोजे हो नि, पटक पटक आवाज आएको छ नेपाल समाजवादी पार्टी राख्ने भन्ने कुरो चाहिँ यो चाहिँ समाजवादी पार्टी माओवादीले त हिजो नि समर्थन गरेर नेकपा राखे हो, माओवादी त्यागे हो प्रचण्डले होइन। प्रचण्डलाई पनि माओवाद घाँडो भइसकेको छ
तर प्रचण्ड पनि कता कता त्यागी नेता हुन् कि?
होइन। पार्टी विघटन गरेर उनी चाहिँ हिजो नेकपा बनाए, भोलि नेपाल समाजवादी पार्टी बनाएर अहिले माधव नेपालको पार्टीको नाम के छ भन्नु त
नेकपा एकीकृत समाजवादी।
होइन? भोलि नेपाल समाजवादी पार्टी भनिदिन्छन् क्या। समाजवादी पार्टी भनेर राख्ने सोसलिस्ट पार्टी एउटा कम्युनिस्ट धारको भइहाल्यो त, सोसलिस्ट धार भनेपछि। अनि यिनले नाम पनि फेर्छन्, माओवादी पनि त्यही नाममा उसले चाहिँ होइन प्रचण्डले पार्टी विघटन गर्न तयार हुन्छन् होइन। अनि बहुदलीय जनवादको त व्याख्याता नै मदन भण्डारी हुन्। अब विद्या भण्डारीले त्यसको चाहिँ अनादर, अनि बहुदलीय व्यवस्था मानेपछि राजालाई पनि त भोलि स्पेस दिन, बहुदलीय व्यवस्थामा त संवैधानिक राजतन्त्र त रहन सक्ने भयो नि। त्यो भयो भने राजालाई पनि स्पेस भयो विद्या भण्डारी आउँदा। अर्कोतिर डेमोक्रेटिक धारमा हेर्ने हो भने अब काङ्ग्रेसको घट्दो क्रम छ साख होइन। त्यहाँ काङ्ग्रेसमा पनि डेमोक्रेटिक पार्टीलाई देउवाले चाहिँ देउवा एन्ड कम्पनी बनाए भन्ने आरोप छ। सँगसँगै चाहिँ अहिले नयाँ वैकल्पिक राजनीति भनेर डेमोक्रेटिक प्रजातान्त्रिक धारको रूपमा रासोपा उदाएको छ।
नेपाली काङ्ग्रेसको सभापति अब आरजु देउवा बन्दैछन् भन्ने चर्चाको विषय छ।
त्यो चाहिँ सम्भव छ, किनभने अब देउवा अध्यक्ष अब भएर सक्रिय राजनीति नगर्न सक्छन्।
सम्भव छ?
किनभने उनले सक्रिय राजनीति गर्ने हो भने आजको दिनसम्म अलरेडी चाहिँ देउवा प्रधानमन्त्री पनि बनिसक्न सक्ने व्यक्ति हुन्। उनले प्रधानमन्त्री पदको पनि उहाँले चाहिँ एउटा चाहिँ त्याग गरेका छन्।
जति बेला सुन्नुहोस् न,
त्यो के को लागि भन्दाखेरि आरजु देउवाको लागि।
सुन्नुहोस् न, जति बेला नेकपा एमालेमा विद्यादेवी भण्डारी राष्ट्रिय राजनीतिमा आउने कुरा सुन्नुहोस् न थिए
त्यो सम्भावना छ। यता विद्या भण्डारी एमालेको अध्यक्ष बन्ने, उता काङ्ग्रेसमा आरजु देउवा चाहिँ अध्यक्ष बन्ने चाहिँ यो सम्भावना चाहिँ त्यत्तिकै प्रबल छ।
आरजु, सुन्नुहोस् न, जति बेला विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आएकी थिएनन्, आजभन्दा 2 वर्ष अगाडि नै दुर्गा प्रसाईले अब विद्यादेवी भण्डारीको कब्जामा एमाले जाँदैछ भनेर 2 वर्ष अगाडि बोलेका थिए र आज उनको त्यो भिडियो भाइरल भइरहेको अवस्था छ र उनले नै आज भनेका छन् कि अब नेपाली काङ्ग्रेस आरजु देउवाको पोल्टामा गएको छ, आरजु देउवाको हातमा गएको छ। नेपाली काङ्ग्रेसभित्रको रणनीति अर्कै छ। हिजोको दिनमा विद्यादेवी भण्डारीको बारेमा मैले जे भनेको थियो ठ्याक्कै मिल्यो। अब आरजुको विषय पनि त्यही हो, शेरबहादुर देउवाले अब आरजुलाई सभापति बनाउँदै।
सुन्नु, अब एमालेको विधान अधिवेशन हुँदैछ होइन, विधान अधिवेशनसम्म यो चाहिँ विद्या भण्डारीको विषयले प्रवेश गर्दैछ, बहुदलीय जनवाद प्रवेश गर्दैछ।
तर उहाँलाई त पार्टी सदस्य पनि दिएको छैन।
सुन्नु सुन्नु, ठिक छ, त्यो विचार त प्रवेश गर्छ नि। विद्या भण्डारी त्यहाँ चाहिँ च्यासलमा नजानु होला, नबोलाउलान्, सदस्य नदेलान्, तर बहुदलीय जनवाद त च्यासलभित्र अलरेडी छ नि। बहुदलीय जनवादकै आडमा चाहिँ जगमा चाहिँ च्यासल उभिएको छ नि।
तर बहुदलीय जनवाद त आज सहकारी ठग बन्यो, बहुपत्नीको आरोप लायो, बहुदलीय जनवाद आज एमाले स्वीकार गरिरहेछ, बोकेर हिँडिरहेछ भन्न मिल्छ?
अनि एमालेको सिद्धान्त के त, विचार के त? त्यो विचार सिद्धान्त सिद्धियो, ओलीवाद हो।
विचारै छैन। अब मदन भण्डारी छ, मदन ए सुन्नुहोस् न,
एमाले अहिलेको एमाले भनेको ओली एन्ड कम्पनी हो, ओलीले जे भन्यो त्यही हुने हो। त्यसैले त अधिवेशन हुन्छ त।
समृद्ध नेपाल सुखी नेपाली,
सुन्नु हो, त्यही भएर यो अहिलेको चाहिँ
जनताको बहुदलीय जनवाद होइन, समृद्ध नेपाल सुखी नेपाली आजको एमालेको नारा एजेन्डा।
अनि नेपाली सुखी छ नि त, समृद्ध छ त।
3 करोडमा 1 करोड नेपाली त एमालेको पार्टीको विचार सिद्धान्त बहुदलीय जनवादको अगाडि केपी ओली कदाचित पनि उभिन सक्ने छैनन्, परास्त हुनेछन्। के को आडमा भन्दा KP Oli company versus KP Oli and company versus Nekapa UML. Nekapa एमालेको विचार सिद्धान्त, बहुदलीय जनवादको सिद्धान्त, जबजको सिद्धान्त त्यहाँ प्रवेश हुन्छ। त्यहाँ चाहिँ विद्या भण्डारीको उपस्थिति बिना पनि विद्या भण्डारीको त्यहाँ चाहिँ चर्चा हुनेछ र केपी ओली परास्त हुनेछ। त्यहाँबाट चाहिँ विद्या भण्डारी नेकपा एमाले मात्रै होइन, कब्जा होइन, विद्या भण्डारीको आवश्यकताको सिद्धान्त अनुसार विद्या भण्डारीको नेतृत्वमा चाहे चाहिँ नेकपा एमाले, चाहे नेकपा समाजवादी, चाहे माधव नेपाल, चाहे वामदेव गौतम, चाहे झलनाथ खनाल, सीपी मैनालीदेखि राधाकृष्ण मैनालीसम्म। त्यो मात्रै होइन, हिजो जसरी चाहिँ एमाले र चाहिँ माओवादीको चाहिँ कम एकता भएर चाहिँ नेकपा गठन भएको थियो, त्यसै गरी माओवादी पनि विद्या भण्डारीको नेतृत्वमा कमरेड प्रचण्डको चाहिँ पहलमा, फेरि प्रचण्डबाट यो कुरा सम्भव छ किनभने उनी अलिकति लोयल छन्, अलिकति फ्लेक्सिबल छन् होइन, एकताको लागि होइन, त्यो हुने र चाहिँ एउटा सोसलिस्ट धार निर्माण गर्ने, समाजवादी पार्टीको निर्माण गर्ने त्यसको नेतृत्व चाहिँ प्रचण्ड र चाहिँ विद्या भण्डारीको, माधव नेपालको, भोलि गएर चाहिँ एउटा चाहिँ सामूहिक नेतृत्व पनि हुनसक्छ नि त।
ए अँ हो र,
किनभने यिनीहरू त अरू बाहेक केपी ओलीभन्दा बाहेक त त्यति चाहिँ अटोक्रेट छैनन् नि।
तर आजको दिनमा सुन्नुहोस् न, तपाईँले मनमोहन अधिकारीको कुरा गर्नुभयो।
अनि यतातिर
मनमोहन अधिकारीले जति बेला कम्युनिस्टको सरकार जनताको अधिकार भनेर नारा लगाएका थिए, आज कम्युनिस्टहरूले नेपाली जनतालाई अधिकार दिए?
होइन, त्यतिखेर उनले यो वर्गीय शासनको कुरा गर्थे होइन, मनमोहन अधिकारी चाहिँ होइन। अब बीपी कोइरालाले पनि जनजीविकाको कुरा गर्थे, त्यो हाइटका नेताहरू आज छैनन् होइन।
छैनन्।
अब त्यो उहाँले चाहिँ यो कुरा गर्नुभएको चाहिँ नेपालको वर्गीय उत्थान हुनुपर्छ, गरिब अशिक्षित नेपालको जुन वर्गहरू छ पिछडिएका, त्यो वर्गको उत्थान गर्नुपर्छ, त्यो काम चाहिँ कम्युनिस्ट नेतृत्वले गर्छन् भनेर उहाँले विचार दिएका हुन्।
सादा जीवन उच्च विचार, सादा जीवन उच्च विचार।
पुँजीवादबाट त्यो सम्भव छैन, समाजवादबाटै होइन, सोसियलिस्ट पार्टीहरूले नै अथवा एमाले नै त्यो कुराको कार्यभार पुरा गर्छ भनेर उहाँले चाहिँ त्यो कुरा व्यक्त गरेका छन्। अब बीपीको विचार जीपीले बेचेर खारे होइन, नेपालको काङ्ग्रेसको विधानमा त संवैधानिक राजतन्त्र पनि थियो, त्यो पनि जीपीले नै गिरिजाको पालामा उठाए। दाजुले के भने, बीपीले के भने, राजाको काँधभन्दा माथि मेरो काँध हुनेछ। जुन राजाले उहाँलाई चाहिँ होइन 6-6 वटा राजकाजको मुद्दा चलाएर जेलमा हाल्यो, त्यो राजाको विषयमा बरु म चाहिँ विदेशीको गुलाम हुनुभन्दा, विदेशीको खेताला हुनुभन्दा, विदेशीको दास हुनुभन्दा होइन, म चाहिँ लेन्डुप दोर्जे बन्नुभन्दा राजाको काँधभन्दा माथि चाहिँ मेरो काँधमा हुन्छ भनेर व्यक्त गरेका थिए। उनकै भाइ गिरिजा प्रसाद कोइरालाले आफ्नो काङ्ग्रेसको विधानबाट चाहिँ संवैधानिक राजतन्त्र हटाएको होइन।
त्यो दिनबाट काङ्ग्रेसलाई दशा लाग्यो ला
होइन, काङ्ग्रेसलाई दशा लाग्यो, काङ्ग्रेसको समाजवाद, बीपीको समाजवाद बेचेर खाए। सुन्नुहोस्, त्यसै गरी एमालेको बहुदलीय जनवाददेखि यो चाहिँ मनमोहनको विचारसम्म, पुष्पलालको विचारसम्म केपी ओलीले सबैलाई भुङ्ग्रोमा भुटेर गरे।
मदनको जनवाद।
केपी ओलीको एकाधिकार लागू भयो। अहिले चाहिँ एमालेमा केवल एउटा गुट छ, गुटको राजनीति छ, त्यो भने केपी ओली एन्ड कम्पनी। केपी ओलीलाई बा भन्नेलाई उनले अत्यन्तै माया गर्छन्।
एमाले भित्र देशलाई माया गर्ने मान्छे छैनन्।
हिजो विद्या भण्डारीलाई सक्रिय राजनीतिमा आउनुपर्छ भन्ने यिनै केपी ओली हुन् 6 महिना अगाडि। आज के भयो? सक्रिय राजनीतिमा आउनुपर्छ, नेतृत्व गर्नुपर्छ भने अनि विद्या भण्डारी त उपाध्यक्ष भइसके, राष्ट्रपति भइसकेको हो किन? अध्यक्ष उपाध्यक्ष भइसकेपछि अब पालो के त अध्यक्षको होइन।
अध्यक्ष।
अनि अहिले विद्या भण्डारीले अनि केपी ओलीले किन अहिले केपी ओलीको खेदो खन्न थाले भन्दा केपी ओलीले मेरै अध्यक्षको कुर्सी ताक्ने उनको भनाइ त्यो हो नि, आशय त्यो हो नि। विद्या भण्डारीले कुनै सदस्यता लिएर उपाध्यक्ष बसेर म चाहिँ होइन कुनै पदमा जाँदिनँ, म योगदान गर्छु भनेको केपी ओली बाधक बन्दैन थिए। केपी ओलीलाई सघाउँछु भनेको भए आउँदो अधिवेशनमा केपी ओलीलाई अध्यक्ष फेरि बनाउने, त्यसमा सघाउँछु भनेको भए उहाँले फुल माला लगाएर बाजा बजाएर लाइन लगाएर welcome गर्न लगाउँथे। विद्या भण्डारीको आशय मनसाय अभिव्यक्ति के आयो भन्दा अब के आउने हो, पार्टीको अध्यक्ष नै हुने हो, पार्टी हाँक्ने हो, होइन? केपीजी पनि अलि बिरामी हुनुहुन्छ, आराम गर्न दिनुपर्छ, होइन? अब मैले त्यसको लागि म चाहिँ तत्पर छु, त्यसकै लागि हो राजनीतिमा आउनु लागेको भने। अब ईश्वर पोखरेलहरूले पनि समर्थन गरे, कतिपय सांसदहरूले पनि समर्थन गरे, ठिक छ। अहिले चाहिँ नयाँ युवाहरू चाहिँ अध्यक्षको लागि तयार भइ नसक्दाखेरि एक कार्यकालको लागि त विद्या भण्डारीको अभिभावकत्व यहाँ त आवश्यकताको सिद्धान्तले माग गर्यो, त्यत्तिको हाइट भएको, त्यत्तिको वैचारिक, ठिक छ, एउटा नयाँ चाहिँ प्रयोग हुन्छ। फेरि विद्या भण्डारीलाई ल्याउँदा के हुने भने सबै कम्युनिस्ट पार्टीहरू, सोसलिस्ट पार्टीहरू एक ठाउँमा आउने हुने भयो, त्यो सम्भावना रह्यो। त्यस कारणले सबैले welcome गर्ने भए। 80% एमालेका कार्यकर्ताहरूको मन मनमा चाहिँ विद्या भण्डारीलाई ल्याएर एक कार्यकाल ओलीलाई आराम गर्न दिने, ससम्मान विदा गर्ने, ओलीको अपमान गर्ने भने होइन, ओली भर्सेस विद्या भण्डारी भने होइन, ओलीलाई आराम गर्न दिने, होइन?
तर सर यहाँनिर सुन्नु सुन्नु सुन्न
विद्या भण्डारीको नेतृत्वमा एक कार्यकाल सोसलिस्ट पार्टीहरूलाई एकीकृत ध्रुवीकृत गर्ने, होइन? एकदम मजबुत खालको चाहिँ मजबुत खालको सोसलिस्ट पार्टी बनाउने, अनि अर्को कार्यकालमा युवाहरूले हाँक्छन् पार्टी।
होइन नि, तपाईँले भनेको भन्दा फरक धार के छ भने यदि परराष्ट्र मन्त्री आरजु देउवाले नेपाली काङ्ग्रेसको सभापतिको कुर्सी पाइनन् भने उनी जेल जान्छन् र केपी ओली यदि नेकपा एमालेको अध्यक्षबाट पदच्युत हुनु पर्यो या कुर्सी छोड्नु पर्यो भने केपी ओली जेल जान्छन्। त्यसैले अब आरजु देउवाको लागि नेपाली काङ्ग्रेसको सभापतित्व जतिको आवश्यक छ, केपी ओलीले भन्दै आएको उनी नमर्ने बेलासम्म नेकपा एमालेको बागडोर र चापी केपी ओलीको हात बाहेक अरूको हातमा जान सक्दैन, यदि गयो भने केपी ओली जेल जान्छन् भन्ने चर्चा छ नि।
कुरा यस्तो हो, कुरा त्यो होइन, सुन्न, वास्तविकता त्यो होइन।
सत्य होइन
यो काङ्ग्रेस र सुन्नु न, काङ्ग्रेस र एमाले दुवै पार्टी यस्तै सम्भावनाको बीचबाट काण्डै काण्डको फाइल खोल्ने, त्यो काण्डको फाइल भनेको एमालेको पनि थियो होला, नेता कार्यकर्ताको, काङ्ग्रेसको पनि थियो, होइन?
यो आंशिक पनि सत्य होइन,
रातारात गठबन्धन बनेको सरकार हो नि। अब यो काङ्ग्रेसका र एमालेका पुरानो भ्रष्ट नेता र कार्यकर्ता जेल जाने त निश्चित छ, को को जान्छन्, त्यसमा को को पर्छन्, त्यसको छानबिन हुन्छ।
निश्चित छ।
जब जब ती सबै काण्डहरूको फाइल हुन्छ, कतिखेर यिनीहरू जेल जान्छन् भने केपी वा चाहिँ आरजु चाहिँ सत्तामा पुग्नु र नपुग्ने अन्तर हुँदैन, यिनीहरू त एक ठाउँमा छन् नि, काले काले मिलेर भाले खाने प्रजाति हुन् नि। त्यस कारणले जब चाहिँ वैकल्पिक राजनीतिक शक्तिको उदय हुन्छ, वैकल्पिक राजनीतिक शक्तिले शासन र सत्ता हातमा लिन्छ, त्यतिखेर काङ्ग्रेस एमालेका भ्रष्ट राजनीतिज्ञहरू, चाहे त्यो मन्त्री भएका हुन् चाहे प्रधानमन्त्री भएका हुन्, यिनीहरू जेल जाने निश्चित छ, तर कहिले भन्दा 84 पछि मात्रै हो।
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
हस्, यहाँलाई पनि धन्यवाद, नमस्कार।